त्यसो भए यसपालि चुनावको उत्साह छैन तपाईँलाई?
उत्साह छ नि, किन नहुनु? अब नयाँ पार्टीलाई जिताउने सकियो मेरो ऊ जसले गर्छ त्यसलाई दिने हो। अब यी नगर्नेलाई नदिने। अब यी पितृ भएकोलाई के दिनु? आफै पितृ भइसक्यो, अब अझै पितृ बनाउनु नबनाउनु, नयाँलाई दिने। ल, मदन श्रेष्ठ मेरो नाम।
हजुर।
मेरो घर यो चोकमा हो, 12 नम्बर है।
कति नम्बर वडा पर्यो यो? 12 नम्बर। अनि चुनावी माहौल कस्तो देख्दै हुनुहुन्छ यता?
चुनावी माहौल त खै कस्तो छ र माहौल खै, अब अलिअलि एमाले भन्छन्, काङ्ग्रेस भन्छन्, अब घन्टी भन्छन्, अब यस्तै छ।
उम्मेदवारहरू भोट माग्न आइरहनु भयो होला नि घर दैलो?
आइरहेछन्, मुखभरिको गाँठ लिएर जाँदैछन्। मुख जसरी पाउँछन् त्यसरी ठोसेर पठाइदिने हो।
के भन्दै हुनुहुन्छ त यसपालि तपाईँहरूले?
अब विकास गर्ने अरे, डुबान क्षेत्रलाई विकास गर्ने अरे। डुबान भएको आज 35 वर्ष 40 वर्ष भयो, अहिलेसम्म डुबिरहेछ। त्यो ठाउँलाई अझ फेरि बनाउने अरे। अब बनाउने कसले बनाउने थाहा छैन।
कसरी बनाउने उहाँहरूले? उहाँहरूसँग त बजेट पनि हुँदैन, सांसद भने बनाउने मान्छे पनि होइन।
त्यही त, बजेट हुँदैन उहाँहरूको, नगरपालिकाले गर्नुपर्ने हो। नगरपालिकाको मेयरहरू अब त्यस्तै खालको छ। अब यी सबै अब खै के मितेमलो त होला नि। अब गाउँ विकास छैन, गाउँ विकास भए पो यसो विकास भयो यो ठाउँमा यस्तो छ भनेर गर्नु, अब केही छैन। अब माग्न बजेट माग्न मेरो घरमा यस्तो भयो, मेरो बाटो यस्तो भयो भनेर जानुभन्दा यो पितृ के अरे के भनेर यो पिण्ड खाने बेलामा के को बाटो बनाउनु पऱ्यो भनेर भन्छन् मेयरहरू।
ए हो र?
अब यस्तो शब्द आइरहेछ। गयो भने शास्ति, कर्मचारीले यता भएन भनौँ उता भएन भनौँ, हो बुढा मान्छेलाई त दुःख दियो, हस्पिटल गयो हस्पिटलमा दुःख पायो, केही छैन, सिस्टमै छैन। अब डाक्टर आउँछ 10 बजे, पुर्जी खुल्छ 8 बजे, अनि 10 बजे 11 बजे डाक्टर आउँछन्, 11 बजे आएर काम गर्छन्। त्यो त 8 बजे पुर्जीबाट त्यो हस्पिटलमा भएको मान्छे चाहिँ सबै जम्मा हुन्छन्।
यस्तो गुनासो चाहिँ त्यो भोट माग्न आउने उम्मेदवारलाई सुनाउनु भएको भएन?
सुनाएको छु मैले, सुनाएको छु, मजाले सुनाएको।
के जवाफ दिन्छ?
व्यवस्था गर्छौँ भन्छ, त्यही त हो नि। यहाँ अब उही त हो नि, चुनाव माग्न आउँछन्, भोट माग्न आउँछन्, यसो गरिदिन्छु र उसो गरिदिनु भन्छन्, माथि गएपछि माथि थन्किन्छन्, उहीँ थन्किन्छन्, यता आउने कुरै छैन।
त्यसो भए यसपालि चुनावको उत्साह छैन तपाईँलाई?
उत्साह छ नि, किन नहुनु? अब नयाँ पार्टीलाई जिताउने सकियो मेरो ऊ जसले गर्छ त्यसलाई दिने हो। अब यी नगर्नेलाई नदिने। अब यी पितृ भएकोलाई के दिनु? आफै पितृ भइसक्यो, अब अझै पितृ बनाउनु नबनाउनु, नयाँलाई दिने।
हस्, धन्यवाद कुरा गरिदिनु भयो।
ल ओके।